नो एक्सिडेन्ट नो ड्यामेज भन्ने नाराका साथ सञ्चालित यस अभियानको मुख्य उद्देश्य सवारी चालक, यात्री, अन्य सडक प्रयोगकर्ताहरूमा पर्याप्त सुरक्षित सडक प्रयोग सम्बन्धी सचेतना फैलाउनु रहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 2 पथलिया बाराले जानकारी दिएको छ। ओभर स्पिड क्षमताभन्दा बढी सवारी साधन राख्नु, सवारीलाई सही तरिकाले मर्मत नगर्नु लगायतका कारण सवारी दुर्घटना हुने गरेको बताउँदै ट्राफिक प्रहरी उपरीक्षकले सधैँ ट्राफिक प्रहरीले जरिवाना गर्ने काम गर्दै आए पनि यस अभियान अन्तर्गत सवारी चालक र यात्रीहरूलाई सही तरिकाले यात्रा गर्ने तरिका जानकारी गराउने काम गरिरहेको जनाउनु भएको छ।
दिउँसो समयमा हाम्रो ट्राफिकको सङ्ख्या पनि उल्लेख्य रूपमा रोडमा रहन्छ र प्राकृतिक रूपमा लाइटहरू पनि प्रशस्त रहने हुँदा सवारी दुर्घटनाहरू, यो यात्रुवाहक जुन सवारी साधनहरू छ त्यसको सवारी दुर्घटनाहरूलाई हामी हेऱ्यौँ भने रात्रिकालीन बसहरूमा यो चालक पनि थाकेको अवस्थामा हुने र लाइट पनि प्रशस्त रूपमा नरहने, जुन भौगोलिक रूपमा सडकको अवस्थाहरू छ त्यसले गर्दाखेरि पनि यो सवारी दुर्घटनाहरू बढ्दो क्रममा रहने, त्यसले गर्दाखेरि यो यात्रु वाहक सवारी साधनहरूमा राति चल्ने सवारी साधनहरूलाई चेक जाँच गर्न बहुतै अनिवार्य रहेको र विशेष गरी यो चाडपर्वको समयमा यस्ता किसिमको दुर्घटनाहरू घट्ने र सवारी साधन कम भएको अवस्थाहरूमा।
लगभग 500 सवारी चेक जाँचको क्रममा करिब 40% सवारी साधन सहित अवस्थामा नरहेको अटोमोबाइल्स मेकानिकल्स टोलीको भनाइ छ। तराईबाट देशको राजधानी लगायत पहाडी भूभागमा सवारी लिएर जाने 50% सवारी साधनको टायरको अवस्था बिग्रिएको, बत्ती तथा साइड बत्ती नबल्ने, टायरमा अधिक हावा भएर पड्किने सम्भावना भएको पाइएको छ। सचेतना कार्यक्रममा तराईका विभिन्न स्थानबाट देशको राजधानी सहित अन्य स्थानमा रात्रिको समयमा जाने हजारौं सवारी साधनमा ट्राफिक प्रहरीले देखिएका समस्यालाई तत्काल सुधार गर्न लगाउने र यात्रीहरूलाई समेत यात्रा गर्ने क्रममा ध्यान दिनुपर्ने कुरा जानकारी गराएका थिए। साथै एक हप्ताभित्र सुरक्षित सिटको व्यवस्था मिलाउने र देखिएको समस्या समाधान गर्ने प्रतिबद्धता समेत चालकसँग गराइएको थियो। यता ट्राफिक प्रहरीले सञ्चालन गरेको यो अभियान सकारात्मक रहेको यात्री तथा चालकहरूले बताएका छन्। यात्रा गर्ने क्रममा यात्रुले अपनाउनु पर्ने सचेतनाको बारेमा धेरैलाई जानकारी नभएकोले यस्तो कार्यक्रमले यात्रा गर्ने क्रममा कसरी सावधानी अपनाउने भन्ने बारेमा जानकारी यात्रुलाई भएको यात्रुको भनाइ छ। सचेतनामूलक अभियानको क्रममा प्रदेश ट्राफिक प्रहरी कार्यालय बाराले अनुरोध सहितको पर्चा पम्पलेट समेत वितरण गरेका थिए। बाराबाट श्याम गुप्ताको रिपोर्ट।